रामेश्वर थापाको गुणगान गाउनुले पनि के देखायो त भन्दा यो गठबन्धन बाध्यत्मकताको गठबन्धन हैन, नत्र ठुला पार्टीहरूका चाहिँ धेरैभन्दा धेरै मान्छे जेल जाने परिस्थिति भएको हुनाले सम्भवतः काङ्ग्रेस र एमालेको राजनीति नै सिद्धिने अवस्थाले चाहिँ यो गठबन्धन बनाउन बाध्यकारी भएको जस्तो बुझियो। नेपाल मामिलामा चीन र अमेरिका सहकार्य गर्ने भयो भने त्यो परिस्थिति निर्माण हुने त पहिलादेखिको सङ्केत थियो नि त हैन। नेपालले भारतलाई दुश्मन राष्ट्रको रूपमा त अहिलेबाट मानेको होइन, 2007 साल पछिबाटै मानेको। नेपालमा 2058 जेठ 19 पछि नेपालको मियो शक्ति ढालिसकेपछि शक्ति राष्ट्रहरू बलियो भएको स्वाभाविक हो। अनमिनलाई हटाउनको निमित्त रुसको भूमिका कति भन्ने त अहिलेसम्म कसले चर्चा पनि गर्न सक्दैन। रुस नभएको भए नेपालबाट अनमिन बाहिर जान सक्थ्यो होला, सम्भव थियो होला। एमालेको नियत भनेको त अहिले पार्टी अध्यक्ष भएपछि केपी ओलीले नै लिनु पर्यो नि त। एक हिसाबले कम्युनिस्ट भनेको त आफ्नो समकक्षी हो नि माओवादी, त्यो किन न्यु खोजिरहेको भन्दा त्यो गलत राजनीतिक चरित्र भयो के। आफ्नो वर्ग दुश्मनको र आफ्नो वर्ग मित्रको भन्ने छुट्याउन सकेन।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्मान सरलाई डाँफे टिभीमा स्वागत छ।
ल जय होस्।
अब देशका दुई ठुला पार्टीहरू, पहिलो र दोस्रो पार्टीहरू मिलेर राजनीतिक निकास निकाल्ने भनेर सत्ता गठबन्धन त गरे होइन, तर त्यो लाइनमा यो सत्ता गठबन्धन गइरहेको आभास चाहिँ हामीलाई हुँदैन। तपाईँलाई पनि त्यस्तै हो कि अलि फरक छ तपाईँको विचार?
होइन, मेरो फरक विचार त हुने कुरै भएन नि, किन ठोस योजना नै अगाडि नबढाइसकेपछि अब कतिसम्म देखियो भने प्रधानमन्त्रीले विश्वासको मत लिने समयमा सात बुँदे भनेर जो भन्नुभयो त्यो र वास्तविक भएको भन्ने नै फरक रहेको भन्ने कुरा त आइसक्यो। त्यहीँमाथि अब स्वयं शेरबहादुर देउवाले रामेश्वर थापाको घरमा जो मिटिङबाट फाइनल भयो नि, रामेश्वर थापाको गुणगान गाउनुले पनि के देखायो त भन्दा यो गठबन्धन बाध्यत्मकताको गठबन्धन हैन, नत्र ठुला पार्टीहरूका चाहिँ धेरैभन्दा धेरै मान्छे जेल जाने परिस्थिति भएको हुनाले सम्भवतः काङ्ग्रेस र एमालेको राजनीति नै सिद्धिने अवस्थाले चाहिँ यो गठबन्धन बनाउन बाध्यकारी भएको जस्तो बुझियो। त्यसकारण निर्णायक तहमा चाहिँ देश र जनताको समस्या समाधान गर्नको निमित्त त कुनै योजना पेस भएन। हुँदाहुँदा योभन्दा पहिलो सरकार होइन, अब माओवादी सरकारले भन्नु पर्यो, अब उसले लिएर आएको बजेटलाई समेत चाहिँ उनीहरूले कुनै चलाउन सकेनन्, परिवर्तन गर्न सकेनन् भने यसले त गति लिने कुरै देखिएन नि। यो त हामी सबैको चाहिँ साझा धारणा आम नेपालीको एउटै हो, यसले गति लिँदैन यो गठबन्धनले।
जस्तो वैदेशिक हस्तक्षेप भन्ने कुरा पनि आएको थियो होइन, यसमा त्यो वैदेशिक हस्तक्षेपको प्रतिशत तपाईँलाई अनुमान गर्नु पर्यो, तपाईँले अनुमान गर्नु पर्यो भने कति प्रतिशत मान्नुहुन्छ?
म यो अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धनमा चाहिँ केही मात्रामा भारतको हैन, तर चाहिँ गर्नै पर्छ हुनैपर्छ भन्ने त हुँदै भएन। तर भारतले चाहिँ अलिकति आफ्नो सफ्ट कर्नर राखेको नेपाली काङ्ग्रेस मार्फत नेपालमा हामी नयाँ तरिकाले प्रभावलाई चाहिँ लिएर जान सक्छौँ, प्रभाव बढाउन सक्छौँ भन्ने चाहिँ भारतको बुझाइ हो कि भन्ने लाग्छ। त्योभन्दा बाहेक यो पहिलाको जस्तो चाहिँ बाहिरै त्यो शक्ति राष्ट्रहरूले नै त्यो दबावमा बनाइदिएको चाहिँ यो गठबन्धन हो भन्ने लाग्दैन।
जस्तो अब नेपाली काङ्ग्रेस की नेत्री परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भारत भ्रमण सिद्ध्याएर फर्केपछि एउटा चर्चा के पनि चल्यो भन्दाखेरि अब नेपाल भारत बीच सीमा विवाद अब उठ्दैन भन्ने कुराहरू पनि चल्यो कि त्यो सम्झौता नेपाली काङ्ग्रेसले गर्यो होला जस्तो लाग्छै लाग्दैन तपाईँलाई?
होइन, सम्झौतै त गरेर हुँदैन। अब भारतले त भारत विरुद्ध नखेलियोस् भनेर चाहिँ उसले अहिले भने जस्तो प्रभाव बढाउने हो। त्यो प्रभाव बढाउने भनेको नेपाली काङ्ग्रेसको अब नेतृत्वमा पछि सरकार बन्छ। अहिले आर्जु राणा मार्फत चाहिँ भारत विरुद्ध गतिविधि हुन नदिनको निमित्त कार्यहरू भारतले गर्न खोजेको चाहिँ हो, त्यो चाहिँ बुझिन्छ नै।
जस्तो प्रधानमन्त्री अब आर्जु राणा बन्ने चर्चा पनि चलेको थियो कि होइन? यो दुईटा कुरालाई जोड्दाखेरि त यो शङ्का म कुनै सत्यता त छ जस्तो लाग्छ होला नि।
होइन, त्यो दुईटालाई जोड्न परेन। अब सबभन्दा पहिला त मैले पनि भने यो विषय चाहिँ, किन हामीले भारतमा पनि सम्पर्क गर्दाखेरि आर्जु राणाको विषय के हो भनेर चाहिँ सोधखोज हाम्रो साथीहरू जो हुनुहुन्छ त्यो सोधखोज त भइ नै हाल्छ, सबैले भन्छन्, कसले भन्छन् कसले भन्दैनन्, त्यति मात्र फरक हो।
आर्जु राणा चाहिँ वास्तवमा नेपालको प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्री दूत बनेर जानुभएको होइन, भारतका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिन जानुभएको। उल्टो भारतले चाहिँ भारतको दूत बनाएर पठायो भन्ने विश्लेषण छ होइन। दूत भनेको के को लागि अहिले तपाईँले नै भनिहाल्नुभयो, त्यो त सीमा विवादलाई अब ननिकाल्नलाई, अगाडि नबढाउनलाई त त्यति मात्र होइन कि भारतको नेपाल इन्ट्रेस्टलाई थप नयाँ तरिकाबाट अगाडि बढाउनको निमित्त सहयोगी भूमिका खेल्नको निमित्त चाहिँ भारतले आर्जुलाई कन्भिन्स गरेर पठाएको चाहिँ अर्थमा हामीले बुझ्छौँ। त्यसको अर्थ यो होइन कि अब केपी ओलीले पनि महिला प्रधानमन्त्री बनाउँछु भनेर जो भन्नुभयो नि, आर्जु प्रधानमन्त्री बन्ने हुने कुरा होइन, उहाँ आफैले चाहिँ त्यसलाई खण्डन गरिसक्नुभयो होइन। हाम्रो एक त अहिलेको राजनीतिक प्रणाली लिएर अब एक किसिमको पुरुष प्रधान यो देशमा महिलाहरूलाई चाहिँ प्राथमिकता दिने कुरो उहाँले चाहिँ मान्नु भएन, त्यो हुन्छ भन्ने नै विश्वास गर्नु भएन। अर्को परिवेशले पनि दिँदैन। आर्जु राणालाई प्रधानमन्त्री बनाउने यदि परिवेश बन्छ भने त्यो एकल भारतले मात्र नेपालमा अब निर्णायक भूमिका खेल्न सक्ने कुरो रहँदैन, त्यो हुँदैन। चुनावी परिणाम र त्यो चुनावी परिणामले चाहिँ लिएर आएको जुन अवस्था छ, अहिले त बहुशक्ति राष्ट्र नेपालमा निर्णायक हुन्छ। त्यसकारण बहुशक्ति राष्ट्र एक ठाउँमा आएर एकजनालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा त्यो असम्भव कुरा जस्तो लाग्छ।
जस्तो नेपालमा माइक्रो म्यानेजमेन्ट गरेर आएको भारतले एक्कासी नेपाल मात्रै नभएर उसका सबै छिमेकी होइन, साउथ एसियाका प्रायः जसो देशहरूमा आफ्नो नियन्त्रण गुमाउँदै गयो कि यति कमजोर चाहिँ भारत बन्यो कसरी चाहिँ?
हो, यो त भारतको नीतिको कारणले बन्यो नि होइन। अब भारतको आन्तरिक नीति नै हो भन्नु पर्यो, किन भारतलाई छिमेकी राष्ट्रहरूले सुध्र भनेर त अहिलेबाट भनेको होइन नि त, यो त निकै लामो कालखण्डदेखि होइन। अब नेपाल मामिलाको हामीले नेपाल मामिलाको कुराकानी गर्ने हो भने 2007 सालपछि नेपालमा जो भारत जसरी पस्यो होइन, उसले नेपालको चाहिँ उत्तरी चिनसँगको सिमाना हिमालसम्म लगेर आफ्नो सैनिक पोस्ट समेत राख्यो होइन त। पछि नेपालको चाहिँ तराई भूभागलाई भारतमा गाभ्ने योजनाका साथ एक मधेस एक प्रदेशसम्मको मुद्दाहरू अगाडि बढायो, त्यो फेल भयो। अहिले पछिल्लो चरण चाहिँ हिन्दू धर्मको नाममा साम्प्रदायिक दङ्गा बढाउने जो डिजाइन उसले चाहिँ नेपालमा कार्यान्वयन गर्यो, त्यो डिजाइन बनाएर त्यो पनि फेल भयो होइन। त्यसले गर्दाखेरि भारत साउथ एसियामा वरिपरिका राष्ट्रबाट नै असुरक्षित भएको कुरा त यो त भारतको नीति हो। अब जब सबै राष्ट्रहरू, छिमेक राष्ट्रहरूले सुध्र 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 हस्तक्षेपकारी नीति नलिऊ भन्दा मान्दैन भने अब यो त उसकै लागि प्रत्युत्पादक हुने कुरा त हामीले पहिलादेखि नै विश्लेषण गर्दै आएकै त हो।
अब भारत रिप्लेस चाहिँ भयो कसरी, कसले गर्यो भन्ने प्रश्न पनि आउँछ नि।
भारतलाई होइन, स्वाभाविक रूपमा भारतलाई रिप्लेस गर्यो भन्दा नि एक त भारतकै मुभमेन्टले चाहिँ त्यो स्थिति बनायो। अब छिमेक राष्ट्र जस्तो नेपालमा एउटा अहिले कहावत छ नि त कि भारतको विरोध गर्यो भने राष्ट्रवादी होइन्छ भन्ने जो कहावत भनिन्छ नि बाहिर, वास्तवमा भारतले नै नेपालमाथि त्यस्तो हस्तक्षेप गर्छ भने अनि भारतको विरोध गर्नु त स्वाभाविक हो। जस्तो चिनले पनि त हस्तक्षेप गर्यो भने चिनको पनि त विरोध हुन्छ नि त, गर्छौँ नि हामीले। अब हाम्रो छिमेक राष्ट्र नै चिन र भारत भएको हुनाले अब अमेरिकालाई त भन्ने कुरा भएन होइन। हामीले चाहिँ अमेरिकालाई चाहिँ साम्राज्यवादी शक्ति मुर्दाबाद भन्नुको कारण चाहिँ के हो भने नेपाललाई टेकेर अमेरिका नेपालमा आफ्नो प्रभाव बढाएर छिमेक राष्ट्रहरू विरुद्ध खेल्न सक्छ, त्यो साम्राज्यवादी चरित्र भएको हुनाले नेपालमा अमेरिकालाई निर्णायक हुन नदिनको लागि हामीले अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेको न हो होइन, त्यो त अरू होइन नि। त्यसकारण अब नेपाल जस्तो एउटा सानो राष्ट्र, गरिब राष्ट्र, सानो राष्ट्र भन्नलाई चिन र भारतको बिचमा रहेको, चिन र भारतको तुलनामा चाहिँ हामी सानो होइन तुलनात्मक रूपमा।
तुलना
अब यसरी नेपालले चाहिँ आफ्नो छिमेकप्रतिको चिन्ता जाहेर गरिरहने होइन। अब पाकिस्तानले नि बिस्तारै भारतमा चाहिँ त्यही नै भनिरहेको बुझिन्छ। अब बङ्गलादेशको घटना त अब भर्खरै ताजै छ होइन, एक महिना पनि भएको छैन, एक महिना हुन लाग्यो, पर्सि 22 गते एक महिना हुन्छ। अब श्रीलङ्काको घटनाले पनि त्यही देखायो, यता मालदिप्सको घटनाले पनि देखायो होइन। अब उता अफगानिस्तान त अलि अझै टाढै छ। त्यसले गर्दाखेरि मूल समस्या भनेको भारतले आफ्नो नीति कमजोर नीति बनाइसकेपछि भारतभित्र पनि त्यो शक्ति राष्ट्रहरूले त खेलिहाल्छ। जो भारतलाई नियन्त्रणमा राख्ने त अरू राष्ट्र पनि त छन् नि, जस्तो बेलायतको प्रभाव भन्ने छ, अमेरिकाको प्रभाव भन्ने छ हैन। भारतले छिमेकसँग गरेको र छिमेकले भारतलाई असन्तुष्टि जाहेर गरिरहेको अवस्थामा त्यो भारतलाई चाहिँ अनि बेलायत, अमेरिका, रुस शक्ति राष्ट्रहरू अरू जो छन् अनि उसले चाहिँ त्यसलाई कमजोर बनाउनुको निमित्त तिमी सुध्र है भन्दाखेरि त कमजोर बनाउन भूमिका खेलिहाल्छन् नि हैन। जस्तो ठुलो राष्ट्रले सानो राष्ट्रलाई त गर्ने स्वाभाविक नै भइहाल्यो नि।
अब जस्तो यो एमसिसी ल्याउँदै गर्दाखेरि होइन, जस्तो माइक्रो म्यानेजमेन्ट जोडेर फेरि आउँछ कि अमेरिकाले चाहिँ भारतको आँखाबाट नेपाललाई हेर्ने दृष्टिकोण जो थियो यो अहिले बदल्यो भन्ने कुराहरू एमसिसी लागू भएपछि भारतमा देखेका जो घटनाक्रमहरू बढ्दै राखेका घटनाक्रमहरू जो छन् नि, यसले साँच्चै भारतलाई चीनलाई भन्दा भारतलाई बढी हानि पुर्याउँछ भन्दै आइरहेका थिए होइन विश्लेषकहरू, त्यो अहिले देखिरहेको छ, त्यो त्यसको परिणाम हो त त्यो।
हो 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 एकदमै हो। किन एमसिसी हामीले नेपाल जस्तो राष्ट्रले अघि भन्यौँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहँदा त एमसिसी भित्रको त्यो नियतलाई हामीले सङ्केत गरे हो नि हैन। फेरि पनि वास्तवमै एमसिसी हामीले कुटनीतिक बलियो चाहिँ अभ्यास गर्ने हो भने एमसिसीको नाजायज शर्त उसको लुकेको त्यो गलत नियतलाई नियन्त्रण गर्ने गरी राष्ट्रवादी शक्ति बनेर त्यसलाई कार्यान्वयन गराउने हो भने नेपाललाई धेरै फाइदा हुन्थ्यो हैन। नेपाललाई यद्यपि चीनले समेत एमसिसी तपाईँहरूको अनुकूलता अनुसार ठिक छ छैन निर्णय गरेर चाहिँ अगाडि बढ्नुहोस् भनेर चीनले औपचारिक रूपमा भनिरहँदाखेरि त्यो भारतले के पनि भनेन हैन। भारत त्यही नीतिमा, भारत आफ्नो नीतिमा कहाँ चुक्यो भने इन केस नेपाल मामिलामा चीन र अमेरिका सहकार्य गर्ने भयो भने त्यो परिस्थिति निर्माण हुने त पहिलादेखिको सङ्केत थियो नि त हैन। नेपालले भारतलाई दुश्मन राष्ट्रको रूपमा त अहिलेबाट मानेको होइन, 2007 साल पछिबाटै मानेको। अब उसले रियलाइज पनि गर्दैन, हेर्नुहोस् गर्दैन नि। मदन भण्डारी हत्याकाण्डमाथि उसले के पनि बोल्दैन, दरो हत्याकाण्डमाथि बोल्दैन हैन। नेपालको चाहिँ देशभक्त नेतृत्वहरू अवसान गराउँदा समेत उसले के पनि बोल्दैन, बरु अमेरिका र चीनले बोल्छ नि दरो हत्याकाण्डको विषयमा, मदन भण्डारी हत्याकाण्डको विषयमा बोल्छ नि त। हो यो के भयो त भन्दा कुनै एउटा परिस्थितिजन्य अवस्था आउन सक्छ जहाँ नेपाल मामिलामा चीन र अमेरिका सहकार्य गर्यो भने के होला भन्ने भारतले चाहिँ त्यो दूरदृष्टि राख्न नसक्नुको परिणाम एमसिसीलाई चाहिँ रोक्नलाई पहल कदमी नगरेकोले देखियो। त्यसकारण अमेरिकाले भारत मार्फत जति नेपालमा प्रवेश गर्न खोज्यो त्यो भारतले चाहिँ अमेरिकाले यहाँ प्रवेश गर्न खोजे पनि निर्णायक हुने अवस्था त त्यो भारतले पनि किन दिन्थ्यो र हैन। नेपाल त आफ्नै घरको मुर्गी बराबर सम्झिन्छ नि त। त्यसको परिणाम चाहिँ अहिले भारत कमजोर।
जस्तो हाम्रो देशको अहिले जो शीर्षस्थ नेताहरू भनेर चिनिन्छन् यिनीहरूले चाहिँ देशको कूटनीतिक मर्यादा चाहिँ जोगाउन सकेनन् भनेर आलोचना भइरहेको छ होइन। अब नयाँ जो शक्तिहरू अहिले जो जागिरहेको छन् होइन, जन्माउँदैछन्, उब्जिरहेका छन्, यिनीहरूले चाहिँ यो देशको कूटनीतिक गरिमा होइन, यो देशको स्थान, के डिप्लोमेटिक डिसिजन्सहरू होइन, यो सम्हालेर राख्न सक्ने अवस्था तपाईँलाई देख्नु भएको छ कि छैन?
अघि भनेको जस्तै नि अब नेपाल कमजोर भएपछि शक्ति राष्ट्रहरूले त्यो कमजोर ठाउँमा कसरी खेल्नुपर्छ उनीहरू त पुरै अभ्यासरत हुन्छन् नै होइन। त्यस मामिलामा अब नेपाल बलियो नभइसकेपछि यी नेपालमा 2058 जेठ 19 पछि नेपालको मियो शक्ति ढालिसकेपछि शक्ति राष्ट्रहरू बलियो भएको स्वाभाविक हो। अब हामीले 2007 सालदेखिको घटना जो नयाँ आएकाहरूले कूटनीतिक ब्यालेन्स राख्न सक्लान् कि नसक्लान् भन्ने जो चिन्ता छ नि, नसक्लान् जस्तो कहाँ लाग्छ भने पहिलाको घटनाको नयाँ शक्तिले समीक्षा गरेको पाइएन हैन। अब एउटा रासोपाले त मनोरो डक्ट्रिनकै कुराकानी गरे नि, त्यो कुरा त बाहिर आयो। अब त्योभन्दा बाहेकका अरू शक्ति देखा परेका छैनन्। अब अर्को बाँकी छ बालेनको। बालेनको हैसियत के हुन्छ त्यो पार्टी खोलेर उसले आफ्नो एउटा पार्टीको विचारलाई अगाडि नल्याएसम्म त थाहा हुँदैन नि त। तर अहिले हेर्दाखेरि नि अब बालेनका गतिविधिहरू, उसका आन्तरिक गतिविधिहरू हेर्दाखेरि अहिले चर्चा भनेको बालेन र रवि अर्थात् रासोपाको हो मेन नयाँ दलको रूपमा होइन। यिनीहरूका गतिविधि हेर्दा यिनीहरूले यो कूटनीतिक क्षेत्रमा सन्तुलन मिलाउन सक्छन् जस्तो लाग्दैन।
अब जस्तो पुरानो शक्तिहरूलाई विस्थापित गरेर यो नयाँ शक्ति सत्तामा आउने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि हुन्न?
किन देख्ने होइन, यसलाई त कार्यान्वयनमा लिएर आउनुपर्छ। पुरानो शक्तिलाई विस्थापन नगरिकन त नेपालले मुक्ति नै पाउँदैन।
यहाँ त धेरै बहुशक्ति राष्ट्र फसेका छन् क्या, होइन? फसेको भनेको जडा गाडेर बसेका छन्। त्यो जडा गाडेर बसेकै कारण त नेपालले निर्णय गर्न नसकेको हो। त्यसकारण एउटा चाहिँ सकारात्मक पक्ष चाहिँ कहाँ हो भने जरा गाडेर त बसे, तर एउटै जरोले काम गर्दैन। जस्तो भारतको जरो छ काम गर्दैन, अमेरिकी जरो छ काम गर्दैन, नयाँ जरो अब चिन छ होइन, रुसको त्यत्तिकै जरो छ, रुसको बाहिर कसैले चर्चा गर्नै सक्दैन। जबकि नेपालमा युएनलाई हटाउनको निमित्त, अनमिनलाई हटाउनको निमित्त रुसको भूमिका कति भन्ने त अहिलेसम्म कसैले चर्चा पनि गर्न सक्दैन। रुस नभएको भए नेपालबाट अनमिन बाहिर जान सक्थ्यो होला, सम्भव थियो होला।
नेपालमा रसियन शक्ति पनि हाबी छ त्यसो भने।
अहिलेबाट होइन, त्यो हिडन फोर्सको रूपमा छ होइन। त्यसले गर्दाखेरि नेपाललाई त्यो सकारात्मक किन हो भन्दा पहिला जस्तो भारतले मात्र अब एकलौटी निर्णय गर्न सक्दैन है, जेलभित्र गएर गोलीसम्म हान्ने उसको विरुद्ध अहिले अलिक पछिल्लो चरण चाहिँ फेक करेन्सी र अरू मामिलामा आतङ्कवादी गतिविधिहरूमा चाहिँ उसले भूमिका निभाइरहेकै छ। तर यहाँ मदन भण्डारीलाई मारे जसरी मार्ने तर हत्याकाण्डै घटा जस्तो घटाउने घटना चाहिँ अब कसैले गर्न सक्छन् जस्तो मलाई लाग्दैन। अब तल्लो स्तरमा हत्या गर्नु, कोही नेतृत्व आउन सक्ला भनेर चाहिँ त्यो त ठुलो कुरो भएन होइन। जस्तो अब पत्रकार बलराम बानियालाई जसरी मारियो भन्ने छ, अरू अरू तल त्यो तपसिलको विषय हुन्छ। तर निर्णायक चाहिँ एउटै शक्ति राष्ट्र नेपालमा निर्णायक हुन सक्दैन। यो सकारात्मक पक्ष, बहुध्रुवीय अभ्यास जो भइरहेको छ नि त्यो चाहिँ सकारात्मक पक्ष। तर सकारात्मक पक्ष यस अर्थमा हुनु पऱ्यो कि अब त्यसलाई समीक्षा गरेर नेपालको 2007 सालपछिको घटनाक्रमलाई विश्लेषण गरेर अनि संश्लेषण गर्दै नयाँ राजनीतिक कोषमा जानुपर्छ भन्ने अभ्यास गर्ने शक्ति चाहिँ आउनु पर्यो भन्ने कुरा हो क्या। जो हाम्रो पार्टी नेपालले अहिले कोसिस गरिरहेको त्यही हो नि होइन। अहिले तपाईँले भनेको योभन्दा अगाडि सोध्नुभएको प्रश्नमा यो चिन्ता चाहिँ रासोपामा हुनुपर्थ्यो। अब रासोपाको चिन्ता मोनोरो डक्ट्रिन नै देखियो, आधिकारिक उसको पार्टीको डकुमेन्ट त बिचरा मुकुल ढकालसँग जुधेर बस्छ। हेर्नुहोस्, नयाँ राजनीतिक शक्ति युवाहरू सबैलाई के गर्दा समेट्न सकिन्छ भनेर चाहिँ बहस गराउनु पर्थ्यो। अब ऊ मुकुल ढकालसँग आफ्नै पार्टीको महामन्त्रीसँग जुधेर बस्छ होइन त।
जस्तो अहिले मैले एउटा कुरा जोडिहालेँ, केपी शर्मा ओली पनि अहिले जुधेर बसिरहेका छन् होइन, बालेनसँग, अब माओवादीसँग होइन।
हो
यो जुदाईको कारण चाहिँ के?
होइन, कारण भनेको त यिनीहरूको गलत राजनीतिको अभ्यासको कारण है। किन एमालेको नियत कस्तो देखियो होइन, त्यहाँ अपवाद बाहेक है त्यहाँ इमान्दार नेतृत्व नभएको होइन। एमालेको नियत भनेको त अहिले पार्टी अध्यक्ष भएपछि केपी ओलीले नै लिनु पर्यो नि त। एक हिसाबले कम्युनिस्ट भनेको त आफ्नो समकक्षी हो नि माओवादी, त्यो किन न्यु खोजिरहेको भन्दा त्यो गलत राजनीतिक चरित्र भयो क्या। आफ्नो वर्ग दुश्मनको र आफ्नो वर्ग मित्रको भन्ने छुट्याउन सकेन होइन। अब बालेनसँग टकराव लिनु त स्वाभाविक हो, किनभने एउटा पुराना राजनीतिक नेतृत्वहरूलाई विस्थापन गर्छु भनेर जो बालेन आएका छन्, यद्यपि उनको पार्टी छैन, पार्टी त खुल्छ नै,
आज नभए भोलि खुल्छ।
भोलि खुल्छ नै। उनले अहिले चाहिँ सत्ताको अभ्यास त महानगरबाट गरिरहेका छन्, उनलाई पनि अनुभव भयो होइन। अब एमाले
नेपालमा समानान्तर सरकार छ भन्छन् नि, एउटा बालेनको एउटा ओली देउबा
होइन, अरू पनि समानान्तर सरकार छ, बालेनको मात्रै किन हो
देखिने, सतहमा देखिने, सर्वसाधारणले देखिने
छ, त्यो स्वाभाविक हो। त्यो समानान्तर सरकार फेरि आवश्यक पनि भयो र अर्को एउटा समानान्तर सरकार प्रजातान्त्रिक अभ्यासको सौन्दर्य पनि लाग्छ मलाई। तर समानान्तर सरकार विकासको कम्पिटिसनको लागि हुनु पर्यो, न कि अर्कोलाई निषेध गरेर यथास्थितिमा राख्नलाई समानान्तर सरकारले काम गर्यो भने चाहिँ त्यो प्रतिक्रमणै भयो होइन। तर अहिले देखेको समानान्तर सरकारले त समाजलाई रूपान्तरण नै गरेको छ, विकासलाई नेतृत्व नै गरेको छ, कति गर्यो पुगेन भन्ने एउटा भयो होइन। त्यसकारण बालेनमाथि एमाले खनिनु स्वाभाविक छ, तर आफ्नो वर्ग
मित्र
मित्र माओवादीमाथि चाहिँ किन खनिरहेको, यो चाहिँ अब यदुवंशीय सखाप।
एमसिसी पास गर्दाखेरि त सँगै एक ठाउँमै भए होइन। अहिले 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 चाहिँ जो विभाजन भइरहेको छ नि, यो विभाजन चाहिँ अलि अस्वाभाविक अप्राकृतिक छ भनिन्छ कि
अहिले माओवादी र एमालेको अप्राकृतिक त नभनौँ, किन राजनीतिभित्र अनेकन रणनीति हुन्छ, त्यहीमाथि सम्भावना कम्युनिस्टले के अरे चिनिया कम्युनिस्ट पार्टीले नेपालमा जो प्रशिक्षणहरू विभिन्न पार्टीलाई दिए, एमाले माओवादीमा दिइरहेको छ नि,
एमालेको सम्भावनाको खेल भन,
अब अहिले रसियाको कुरा गरिहाल्यौँ, रसियाको नि होला नै। मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट पार्टीहरू एकदम योजनाबद्ध रूपमा हुन्छन् होइन, र यसलाई चाहिँ एक पाइला पछाडि दुई पाइला अगाडि भन्ने सिद्धान्तसँग पनि जोडेर हेर्न सकिन्छ। र यही कडीका बिच चाहिँ अहिले अब एमाले र माओवादीमा रणनीतिक रूपमा चाहिँ जुधे जस्तो गरेको पनि हुनसक्छ, अथवा गलत नेतृत्वहरूलाई त्यहाँबाट विस्थापन गर्नलाई एमाले भित्र पनि माओवादीभित्र पनि सजिलो होस् भन्ने एउटा वातावरणको सिर्जना गरे पनि होला, हुनसक्छ। तर कम्युनिस्टहरू रणनीतिक रूपले अगाडि बढ्ने भएको हुनाले उनीहरू दूरगामी योजना बनाउँछन् होइन। त्यसकारण यो यदुवंशीय सखापतिर पनि जान सक्छ। त्यो चाहिँ नेपालको लागि नकारात्मकतातिर गयो। कम्युनिस्ट शक्ति अहिले पनि बलियो छ नि, त्यो एकै ठाउँमा सबै आयो भने होइन। तर होइन, त्यो रणनीतिक योजना होइन र चाहिँ मै ठुलो, एमाले नै ठुलो अथवा माओवादीले माओवादी ठुलो मात्र भन्ने हो भने चाहिँ नेपालको लागि त्यो चिन्ताको विषय हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्मान सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।